भ्रष्टाचार विरुद्ध बोलेकै आधारमा, प्रश्न गरेकै आधारमा सामाजिक अभियन्ता एवं राजनीतिज्ञ कुमार राई पक्राउ परेका छन्।
यो हेर्नुहोस्, यो कागज म बोलेको होइन, उहाँहरूको कागज यी ठ्याक ठ्याक बोलेको। ल ल भन्नुहोस्, सिम्बल तरुणमा रोप्ने मान्छेले पैसा पाएन, नरोप्नेले पैसा पाए, त्यो पनि नेताहरूले धेरै पाए।
र बिना शर्त कमरेड कुमार राईलाई रिहाईको माग पनि गर्दछु।
5-6 वर्ष अगाडिको 50 लाखको भ्याट बिल छैन, 60 लाखको यहाँ भ्याट बिल छैन।
नेकपा एमालेको नेता भए तापनि हर्क साम्पाङ, ज्ञानेन्द्र शाही र रवि लामिछाने जस्ता भ्रष्टाचार विरोधीहरूलाई अत्यन्तै मनबाटै साथ दिँदै आएका कुमार राई किन पक्राउ परे?
हिजो अस्ति 1250ले मल 1200ले बेच्दै थियो, अहिले मैले कराउँदा कराउँदा भकभकेर कराउँदा अहिले 1000मा मल बेच्ने भएको छ। सबैजनाले भ्रष्ट, मैले यदि गलत कुरा उठाएको छु भने साथ नदिनु होला, होइन लातै लात दिनु होला, तर राम्रो कुरा उठाएको छु भने साथ दिनु होला।
हर्क साम्पाङको त यति समर्थक थिए कि कुमार राई उनले इलाम जिल्ला चुलाचुली गाउँपालिका स्थित ऐना पोखरीमा हर्क साम्पाङ पार्क बनाउन लागेका थिए।
म जतिखेर पनि पक्राउ खाने सक्ने सम्भावना छ अरे भनेर मैले सुनेको छु। म पक्राउ खानेको लागि म रेडी छु। र के भन्न चाहन्छु भने यो सबै पालिकामा होइन, सबै पालिकामा देशभरको 7900 कति पालिकामा हिसाब भइसक्यो वार्षिक, तर यहाँको पालिकामा चाहिँ कहिले हिसाब हुन्छ, कहिले हिसाब हुन्छ? यो पालिकाको गाडी यहीँ नअट्नुको कारण के हो? मैले आम यो भुइँ मान्छेहरूको आवाज उठाएको छु। जतिखेर थुनाइ खानु पनि म रेडी छु। कतिजना भने भनेपछि ढाँट्छस् चोर्नेलाई फुलमाला, ल ल उता ओढ ओढ ओढ्दै ल, ए चोर्नेलाई फुलमाला, ल चोर्नेलाई फुलमाला लगाइदिएको, ल दोसोलाई पनि उडाइदिए, म चाहिँ चोरहरूलाई म चाहिँ दोसोलाई उडाइदिनु, म चाहिँ ल ल ल ल दोसोलाई उडाइदियो। नेपाली नेता र त केही फरक छैनस् क्या भन्दै।
एक्सन नेपालका सम्पूर्ण दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु। म जीवन विष्ट। आदरणीय दर्शकवृन्द, इलाम जिल्ला चुलाचुली गाउँपालिकाभित्र भएका विभिन्न विकास निर्माणका सन्दर्भमा भ्रष्टाचार भयो कि भनेर आशंका व्यक्त गरेपछि सोही स्थानका सामाजिक अभियन्ता एवं राजनीतिज्ञ कुमार राई यति बेला पक्राउ परेका छन्। सार्वजनिक गाली बेइज्जती र मानहानिको मुद्दा उनीमाथि दायर गरेका छन् स्थानीय जनप्रतिनिधिहरूले। कुमार राईलाई किन पक्राउ गर्नु पर्यो भनेर मैले इलाम जिल्लाका एसपी साहबलाई प्रश्न गर्दा उहाँले घटनाको अनुसन्धान भइरहेको भनेर खासै लामो प्रतिक्रिया दिन चाहनु भएन। यद्यपि उहाँसँग गरिएको कुराकानी अबको क्रममा म यहाँ जस्ताको तस्तै राख्दैछु।
कुमार राईजीले चाहिँ पालिका अध्यक्ष उपाध्यक्षहरूलाई सार्वजनिक स्थलमा गाली बेइज्जती गरेर तथानाम गर्नुभयो, सामाजिक सञ्जालमा मानहानि गर्नुभयो भन्ने टाइपले चुलाचुली गाउँपालिका अध्यक्ष र उपाध्यक्षको संयुक्त हस्ताक्षर सहितको जाहेरी दरखास्त प्राप्त भएको छ।
हजुर,
सो सम्बन्धमा हामीले कुमार राईलाई चाहिँ पटक पटक बोलायौँ के हो भनेर बुझ्नको लागि, उहाँ आउनु भएन।
हजुर,
त्यसपछि पक्राउ पुर्जी जारी गरेर पक्राउ गरेर अहिले अभद्र व्यवहारमा मुद्दा चलेको छ है त,
अभद्र व्यवहारमा सिधै मुद्दा नै चलेको हो।
मुद्दा चलेको हो।
अब अनुसन्धानमा के छ भनेर त हामीले सोध्न नमिल्ला होइन, यहाँबाट सोध्नु
ल है त, यति हो जानकारी तपाईँलाई।
होइन, एउटा मिडियालाई गर्नु पनि प्रश्नहरू हुन्छ, सामान्य प्रश्नहरू त हुन्छन् नि त,
ठिक छ त, मुद्दा चलिरहेछ, अनुसन्धान भइरहेछ।
यहाँभन्दा धेरै छैन जानकारी। जस्तै स्थानीय बासिन्दाहरू भन्छन् कि जस्तै भ्रष्टाचारकै विषयमा हामीले ज्ञापन पत्र बुझाउँदा
त्यो विषय हाम्रो सरकारको विषय भएन, किन त्यो इन्भेस्टिगेसनको एरियाभित्र परेन त्यो विषय।
आफ्ना नागरिकले मानवर्धन गरेको, सार्वजनिक गाली बेइज्जती गरेको भन्दै जनप्रतिनिधिले निवेदन दिएकै आधारमा प्रहरीले आफ्नो व्यावसायिक धर्म त निभायो, तर एउटा नागरिकले चाहिँ आफ्ना जनप्रतिनिधिहरूले भ्रष्टाचार गरे, बेथिति गरे भनेर यदि निवेदन दिन्छ भने प्रहरीले आफ्नो व्यावसायिकता निभाउँछ कि निभाउँदैन भनेर पनि मैले एसपी साहबलाई प्रश्न गरेको छु।
कुनै पनि व्यक्तिलाई कानुन बमोजिम कारवाही गर्न प्रहरी कहिले पछि पर्दैन है त।
हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
ल।
चुलाचुली गाउँपालिकाका अध्यक्ष नेपाली कङ्ग्रेसबाट निर्वाचित भएको र यति बेला गृहमन्त्री समेत नेपाली कङ्ग्रेसकै भएका कारणले गर्दा शक्तिको दुरुपयोग भयो कि कुमार राईमाथि राजनीतिक प्रतिशोध पो साधियो कि नत्र यति प्रश्न गरेकै आधारमा उनलाई किन पक्राउ गरियो भन्ने प्रश्न यति बेला कुमार राई निकट व्यक्तिहरूले गरिरहेका छन्। नेकपा एमाले चुलाचुली गाउँपालिका कमिटिका उपाध्यक्ष समेत रहेका कुमार राई उनी एमालेकै व्यथिति विरुद्ध पनि बोल्ने गर्दथे भनेदेखि ज्ञानेन्द्र शाही, हर्क साम्पाङ लगायतका अन्य भ्रष्टाचार विरुद्ध जो लाग्दछ उनीहरूको कट्टर समर्थक समेत उनी रहेका थिए। केही दिन अगाडि मात्र इलाम चुलाचुली गाउँपालिका वडा नम्बर 3 मा निर्माणाधीन रहेको यो सार्वजनिक भवन 9 लाखमा बनेको हो, के 9 लाखमा बनेको भवन यस्तै हुन्छ भनेर उनले कृपया सभ्य भाषामा कमेन्ट गर्नुहोला, के 9 लाखको भवन यस्तै हुन्छ भनेर प्रश्न गरेका थिए, भिडियो खिचेका थिए र यो सन्दर्भमा जनप्रतिनिधिलाई समेत उनले प्रश्न गरेका थिए।
के भवन ठिक छ त? यो भवन ठिक छ? आम चुलाचुलीवासीले यो भवन 9 लाखभन्दा माथिको यो भवन ठिक छ त? लु हेर्नुहोस् त, जे छ तपाईँहरूले सभ्य तरिकाले भव्य तरिकाले कमेन्ट गरिदिनु होला। र म के भन्न चाहन्छु भने पालिका अध्यक्षज्यूलाई, पालिका उपाध्यक्षज्यूलाई र यसमा बजेट छुट्याउने साथीभाइलाई यो ठिक छ त? 9 लाखभन्दा माथिको ठिक छ त? ठिक छैन भने आम सम्पूर्ण चुलाचुली जनता र देश विदेशमा भएकोहरूले चाहिँ मैले यो कुरा उठाएको ठिक छ कि छैन? भ्रष्टाचार व्यतिथि विकृतिको म बुलन्द आवाज उठाइरहेको छु। जति पनि मेरो घाँटी न्याक्ने गरोस्, घाँटी न्याक्ने घाँटी मेरो चाहिँ बोली बुलन्द आवाज बन्द गर्ने कोसिस गरे पनि म बुलन्द आवाज गर्ने चाहिँ कोसिस गर्छु नै गर्छु।
त्यस्तै गरी तपाईँले देख्न सक्नुहुन्छ इलाम चुलाचुली गाउँपालिका वडा नम्बर 4 मा जुन यो चिल्ड्रेन पार्क बनेको छ, यो निर्माणाधीन चिल्ड्रेन पार्क कहिले उद्घाटन हुन्छ, यो कहिलेसम्ममा पुरा हुन्छ भनेर पनि प्रश्न गरेका थिए। यो चिल्ड्रेन पार्क समयमा निर्माण नभएको कारण यहाँ रहेको सामानले चेपिएर एकजना बालक घाइते भएको र उनको उपचार गर्न पनि कुमार राई र उनको समूहले लगेको भनेर उनले यो भिडियोमा गुनासो गरेका थिए र यसको हिसाब किताब कहिले सार्वजनिक गरिन्छ भनेर पनि प्रश्न गरेका थिए।
पालिका पूर्व अध्यक्षज्यूलाई मैले सोधेको थिएँ, यो सोद्धाखेरि चाहिँ यो सोध्नै नहुने रहेछ क्या हो, यो सोद्धाखेरि चाहिँ यसको चाहिँ उद्घाटन कहिले हुन्छ र यसको हिसाब किताब कहिले हुन्छ भनेपछि केही भन भन्नुभयो। उहाँले मलाई चाहिँ गाला पड्काइदिन्छु भनिसकेपछि मैले पनि केही भने। गाउँपालिका अध्यक्षज्यूलाई र दिलु लाउतीज्यूलाई पटक पटक यसको मैले हिसाब मागिरहेको छु। यो यहाँनिर अस्ति बच्चा चेप्यो, बच्चा चेपिसकेपछि आम यहाँ साथीभाइले यो चाहिँ चन्दा उठाएर बच्चा चेपिसकेपछि चन्दा त्यो उठाएर त्यो उपचार गरेको त्यो अवस्था छ। अब
लोकतन्त्रमा सार्वजनिक रूपमा कुनै विशिष्ट व्यक्तिले मात्र होइन, एउटा सामान्य भन्दा सामान्य नागरिकले पनि आफ्नो गाउँपालिका वडा तहमा भएका कुनै पनि विकास निर्माणका सन्दर्भमा प्रश्न उठाउन सक्छन्, सूचना माग्न सक्छन्, के हो भनेर खबरदारी गर्न पाउँछन्। तर त्यसको पनि विधि प्रक्रिया र शैलीमा भने ध्यान दिनै पर्छ। कुमार राईले यदि यसमा चुकेका छन्, उनले ध्यान नदिएका हुन् भने उनी सुध्रनु पर्छ। तर अभिभावकत्व ग्रहण गरेका जनप्रतिनिधिले पनि प्रश्न गर्ने नागरिकलाई सम्झाउनु बुझाउनु आफ्नो पहिलो कर्तव्य हो भनेर सम्झाउनु पर्छ, न कि आफ्ना नागरिकलाई थुनेर मात्र समस्या समाधान हुँदैन। यस्ता आवाजहरू फेरि पनि उठ्न सक्ने सम्भावना रहन्छ। विदेश लान्छु भनेर कैयौँ नेपालीहरूलाई ठगी गर्ने एजेन्टहरूलाई उनले नेपालभन्दा बाहिरबाट पनि समातेर ल्याएर राम धुलाई गरेर धेरैको पैसा फिर्ता गराएका छन्।
फोटो देखा नेपाली दाजुभाइलाई कतिजना तैँले बिगारिसकेको छ भन त, सम्बन्ध भन्नु
आजसम्म मैले एउटा पनि बिगारेको छैन।
कतिजना भने भनेपछि ढाँट्छस्? चोर्नेलाई फुलमाला ल ल उता ओढ ओढ ओढ्दै ल, ए चोर्नेलाई फुलमाला ल, चोर्नेलाई फुलमाला लगाइदिएको ल, दोसोलाई पनि उडाइदिए म चाहिँ चोरहरूलाई म चाहिँ दोसोलाई उडाइदिनु म चाहिँ ल ल ल ल दोसोलाई उडाइदियो। नेपाली नेता र त केही फरक छैनस् क्या।
लकडाउनको समयमा धेरैले मागेर याचना गरेर समाजसेवाको ढोङ रचे, तर कुमार राईले भने आफ्नो जग्गा बन्दकी राखेर धेरै ग्यासका सिलिन्डर, चुलादेखि लिएर चामलका बोराहरू बाँडेका थिए भनेदेखि उनी आफ्नो गाउँपालिका भित्र कोही पनि दुखी बिरामी भएमा तुरुन्तै अस्पताल लानको निम्ति सक्रिय हुन्छन्, आफूले सकेको सहयोग गर्छन्, आफ्नो गोजी रित्याएर समाजको सेवा गर्दै आएका छन्।
के भवन ठिक छ त? यो भवन ठिक छ? आम चुलाचुलीवासीले यो भवन 9 लाखभन्दा माथिको यो भवन ठिक छ त? लु हेर्नुहोस् त, जे छ तपाईँहरूले सभ्य तरिकाले भव्य तरिकाले कमेन्ट गरिदिनु होला। र म के भन्न चाहन्छु भने पालिका अध्यक्षज्यूलाई, पालिका उपाध्यक्षज्यूलाई र यसमा बजेट छुट्याउने साथीभाइलाई यो ठिक छ त? 9 लाखभन्दा माथिको ठिक छ त? ठिक छैन भने आम सम्पूर्ण चुलाचुली जनता र देश विदेशमा भएकोहरूले चाहिँ मैले यो कुरा उठाएको ठिक छ कि छैन? भ्रष्टाचार व्यतिथि विकृतिको म बुलन्द आवाज उठाइरहेको छु। जति पनि मेरो घाँटी न्याक्ने गरोस्, घाँटी न्याक्ने घाँटी मेरो चाहिँ बोली बुलन्द आवाज बन्द गर्ने कोसिस गरे पनि म बुलन्द आवाज गर्ने चाहिँ कोसिस गर्छु नै गर्छु। र म के भन्न चाहन्छु भन्दा 9 लाखदेखि माथिको भवन ठिक छ कि छैन? ठिक छ भने ठिक छ भन्नु होला, ठिक छैन भने कमेन्ट गरिदिनु होला भन्दै।
र बिना शर्त कमरेड कुमार राईलाई रिहाईको माग पनि गर्दछु। र यी खालका गतिविधिहरू आइन्दा नदोहोऱ्याउनका लागि पनि आग्रह गर्न चाहन्छु। हामी विभिन्न प्लेटफर्मबाट यस्तो कुराहरूलाई अगाडि बढाइरहेका छौँ। राम्रो काम गर्छु भन्दाखेरि पनि यहाँ सुख छैन। त्यो भएर तपाईँ हामी मिलेर यो समाजको रूपान्तरण, समृद्ध नेपाल, सुखी नेपालीभित्र रहेर समृद्ध चुलाचुली, सफल चुलाचुली बासी।
यतिखेर म चुलाचुली पालिका गाउँपालिकाको आइतबारे बजार वडा नम्बर 4 मा छु। विशेष गरी मैले जहिले पनि आवाज मैले उठाइराखेको कुरा चाहिँ के भने यसको 70% सामान आयो, 30% सामान आउँछ। यसको चिल्ड्रेन बाल बाइड मैत्री खेलमा चाहिँ हिजोअस्ति राष्ट्रपति रनिङ कपमा चाहिँ मैले पालिका पुरो अध्यक्षज्यूलाई मैले सोधेको थिएँ। यो सोद्धाखेरि चाहिँ यो सोध्नै नहुने रहेछ क्या हो। यो सोद्धाखेरि चाहिँ यसको चाहिँ उद्घाटन कहिले हुन्छ र यसको हिसाब किताब कहिले हुन्छ भनेपछि अब त्यहाँ इन्द्रको बाउ चन्द्रको ल्याए विभिन्न मरेको मान्छेहरूको ल्याइसके पनि हुँदैन भनेर चाहिँ उहाँलाई मैले भनिसकेपछि केही भन भन्नुभयो। उहाँले मलाई चाहिँ गाला पड्काइदिन्छु भनिसकेपछि मैले पनि केही भनेँ। विशेष गरी त मैले यो पटक पटक उठाएको छु। कार्यपालिका यो चाहिँ हाम्रो गाउँपालिका अध्यक्षज्यूलाई र दिलु लाउतीज्यूलाई पटक पटक यसको मैले हिसाब मागिरहेको छु। यो स्कुलले पटक पटक पत्र लेखेर हामीलाई स्कुललाई जिम्मा दिनुहोस् भन्दा पनि उहाँहरूले दिनु नसक्नुको पछाडि के छ? र अर्को यो यहाँनिर अस्ति बच्चा चेप्यो, बच्चा चेपिसकेपछि आम यहाँ साथीभाइले यो चाहिँ चन्दा उठाएर बच्चा चेपिसकेपछि चन्दा त्यो उठाएर त्यो उपचार गरेको त्यो अवस्था छ। अब मलाई चाहिँ केही साथीभाइले आरोप लाग्यो भन्छ, यो आरोप लाग्यो, यी हेर्नुहोस् यो कागज म बोलेको होइन, उहाँहरूको कागज यी ठ्याक ठ्याक बोलेको। ल ल भन्नुहोस्, सिम्बल तरुणमा रोप्ने मान्छेले पैसा पाएन, नरोप्नेले पैसा पाए, त्यो पनि नेताहरूले धेरै पाए। सिम्बल तरुणमा म बोल्ने होइन, उहाँहरूले बनाएको कागज यी कागज बोल्ने हो, कागज बोल्ने हो, म बोल्ने होइन। मैले झुटो आरोप लागेको रहेछ, जुनसुकै कानुन सजाय म भोग्नेवाला पनि छु। र अहिले मैले हिजो के कार्यपालिका मिटिङ भएर माथि जिल्लामा उहाँहरूले निवेदन पनि दिइसक्नुभयो अरे, यो चाहिँ यसले चाहिँ हाम्रो चाहिँ बेइज्जत गरो, मानहानि गरो भनेर चाहिँ बेइज्जत गर्नु ठिक छ। मैले चुलाचुलीको समसायिक विषयमा आवाज उठाउँदै गर्दाखेरि मैले जेल भोग्नु पनि तयार छु, नेल भोग्नु पनि तयार छु, तर मैले झुटो कुरा होइन। यो कागजले बोल्ने यी कुलोको पहिले केही विगत 5-6 वर्ष अगाडिको चाहिँ यो 5-6 वर्ष अगाडिको 50 लाखको भ्याट बिल छैन, 60 लाखको यहाँ भ्याट बिल छैन। उहाँले के भनेको छ भने गोजी मिडियामा चाहिँ कुनै त्यहाँनिर चाहिँ भ्रष्टाचार भएको छैन भन्छ, तर केही समितिहरूले हाम्रो कमी कमजोरी भयो हामी तिर्छौँ भनेर चाहिँ समितिमा माथि भनेको अवस्था छ। त्यो भनेको अवस्थामा चाहिँ यहाँ हेर्नुहोस्, यो कुलोको केही वर्ष अगाडिको यो भएको हेर्नुहोस्। हामीसँग बिना प्रमाण केही पनि बोल्दिनँ। र अर्को कुरो, चुलाचुली पालिकाको गाडी चुलाचुलीमा नअट्नु, झापामा मात्रै, झापा उता केर्खा चौकीमा राख्नु चाहिँ किन होला? मैले प्रश्न पटक पटक मैले प्रश्न सोधेको, बिना प्रमाण बोलो भन्छ होला साथी। अर्को कुरा के भने चाहिँ यही चुलाचुली पालिकाको गाडी चाहिँ यहाँ चाहिँ नअट्नुको कारण के छ भन्दा चुलाचुली पालिकामा नअट्नुको कारण चाहिँ होइन उता झापा हुँदै केर्खा लगेर चाहिँ त्यो बस्नु कारण के छ? र हिजो राष्ट्रपति रनिङ सिलमा, राष्ट्रपति यहाँ रनिङ सिलमा चाहिँ हिजो डोजो खेलाडीहरूलाई 4-5 घन्टा लुगा लाएर पनि म्याटको व्यवस्था गरेको रहेनछ। मैले पालिकामा गएर म्याटको व्यवस्था गरिदिनु पर्यो भनेको थिएँ, त्यो भनेकै भरमा उहाँले रिसारले चाहिँ अब माथि कार्यपालिकाको मिटिङ होइन बसाएर मलाई थुन्ने चाँजो माँजो मिलाएको रहेछ। ठिक छ, म थुनिनु तयार छु, आएर पनि बुलन्द जनताको आवाज म उठाउँछु। र अर्को कुरो, मैले ऐना पोखरीमाथि ऐना पोखरी बनाउँदै गर्दाखेरि हामीले कुनै वाडा पालिकामा कुनैलाई सहयोग नमागिकन ऐना पोखरी बनाउँदै गर्दाखेरि बाटोमा पनि आफ्नै सहकारीमा जग्गा राखेर पोल राखेर बाटोमा चाहिँ त्यहाँनिर धेरै पिकनिकहरू आएको देखेपछि चाहिँ मैले पोल राखेर चाहिँ पाइप राखेर पाइप राखेर लाँदै गर्दा पनि उहाँहरूले चाहिँ हामी बनाउँछौँ भन्दै त अहिले हेर्नुहोस् ऐना पोखरी कस्तो हालत छ। मैले भिडियो त्यहाँ मैले ऐना पोखरीको बिजोग हालत छ र मैले चाहिँ बनाउनु पर्छ, हाम्रो गाउँ आफै बनाउनु पर्छ भन्ने नारा चाहिँ त्यहाँ यता आउनुहोस्। वास्तविक चाहिँ घटना यस्तो छ, लु आउनुहोस्। वास्तविक घटना यस्तो छ, वास्तविक घटना हाम्रो चुलाचुलीको पालिका अध्यक्षज्यू चाहिँ यहाँ बसिराख्नु भएको छु। यो चाहिँ मैले टिकटकदेखि साथीभाइलाई हारगुहार मागेर यो चौतारा बनाएको, यहाँ बसिराख्नु भएको त उहाँ म बाटोदेखि उता दाई नमस्कार मैले भनेर जाँदै गर्दा उहाँले नै आफै बोलाउनु भयो। बोलाउनु भएपछि म आउँदिनँ भन्दा जबरजस्ती बोलाउनु, वाद विवाद भयो। तर पालिका अध्यक्षज्यूले आलोचना सहनै नसक्ने भने उहाँले त पहिले चौकीभित्रै जनप्रतिनिधिलाई हातपात गरेको छ। यहाँनिर यो 4 कोलाई 3 कोलाई र 4 कोलाई हातपात गरेको छ उहाँ पालिका अध्यक्षज्यूले। ल हेर्नुहोस्, ल यहाँनिर हाम्रो चाहिँ यस्तो छ, यो टिकटकदेखि मैले आरोप लगाएँ भन्छ होला। ल ल, अब यसरी यसरी उतादेखि देखाउनु त, उतादेखि सर। ल अब यो र म चाहिँ के भन्न चाहन्छु, प्रत्येक महिनाको शुक्रबार अन्तिम दिन अब कति पढ्यो भन्दा ब्याचुलर पढ्यो भन्छ, डिग्री पढ्यो भन्छ, 12 पास गऱ्यो भन्छ, केही आफू आफू भुइँ मान्छे पुरो अनपढ भएको कारणले प्रत्येक शुक्रबारको दिन अन्तिम दिन चाहिँ यहाँ चाहिँ निवेदन लेख्नु छ, जस्तो वाडामा भयो, पालिकामा भयो, जिल्लामा भयो, सिकाइने छ भनेर चाहिँ मैले यो चाहिँ हाम्रो 22 गते यहाँनिर थियो, यहाँ कार्यक्रम थियो, तर विभिन्न यस्तै झन्झटको कारणले गर्दाखेरि अहिले मलाई पक्राउ पुर्जी हुने, मैले पालिकाको पास गरेर हुनेछ अरे। म जुनसुकै सजाय भोग्नेवाला छु, तर चुलाचुलीको विषयमा जहिले पनि चुनावमा मात्रै मालपोत यहाँ आउने हो कि चुनावमा मात्रै यहाँ प्रशासन आउने हो कि भनेर मैले बुलन्द आवाज उठाइरहेको छु। चुलाचुलीको आम युवा साथीभाइले, आमा बाउ दिदीभाइले चाहिँ एकचोटि चाहिँ मलाई सबैले मलाई एकचोटि सोच्ने मौका, सोच्ने मौका भन्दा सबैले सोच्ने दिन आइसकेको छ। मैले बेचेँ थिएँ हिजो अस्ति 1250ले मल 1200ले बेच्दै थियो, अहिले मैले कराउँदा कराउँदा भकभकेर कराउँदा अहिले 1000मा मल बेच्ने भएको छ। सबैजनाले भ्रष्ट, मैले यदि गलत कुरा उठाएको छु भने साथ नदिनु होला, होइन लातै लात दिनु होला, तर राम्रो कुरा उठाएको छु भने साथ दिनु होला भन्दै र म सबैलाई म बिदा हुन चाहन्छु। म जतिखेर पनि पक्राउ खाने सक्ने सम्भावना छ अरे भनेर मैले सुनेको छु। म पक्राउ खानको लागि म रेडी छु। र के भन्न चाहन्छु भने यो सबै पालिकामा होइन, सबै पालिकामा देशभरको 7900 कति पालिकामा हिसाब भइसक्यो वार्षिक, तर यहाँको पालिकामा चाहिँ कहिले हिसाब हुन्छ, कहिले हिसाब हुन्छ? यो पालिकाको गाडी यहीँ नअट्नुको कारण के हो? मैले आम यो भुइँ मान्छेहरूको आवाज उठाएको छु। जतिखेर थुनाइ खानु पनि म रेडी छु भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।
कुमार राईको मात्र कुरा सुनेर एक पक्ष रूपमा उनी सम्बद्ध सामाजिक सञ्जाल हेरेर हामी सो गाउँपालिकाका जनप्रतिनिधि, सिडिओ र प्रहरी प्रशासनको मानमर्दन गर्न चाहँदैनौँ। यो घटनाका सन्दर्भमा स्थलगत रूपमा सबैको कुरा सुन्ने हाम्रो प्रयत्न अर्को भिडियोमा पक्का पनि रहनेछ।